हामी जे कुरा ठिक छ त्यो ठिकको पक्षमा हामी सधैँ हुन्छौँ। गठबन्धन आफ्नो ठाउँमा छ, यो विषय आफ्नो ठाउँमा छ। यो अनुदान सहयोग हो, अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट ठेक्का लाग्छ, नेपालको आफ्नै संयन्त्रले कार्यान्वयन गर्छ, नेपालको सडक र विद्युत ट्रान्समिसन लाइनमा खर्च हुन्छ। अनुदान सहयोगमा हामी जुनसुकै देशबाट जुन सहयोग लिन्छौँ प्रतिस्पर्धाबाट ठेक्का लाग्दैन। उनीहरूकै सामग्री, उनीहरूकै ठेकेदार, उनीहरूकै कामदार समेत आउँछन्। ऋण सहयोगमा समेत उनीहरूकै ठेकेदार आउँछन्। तपाईँले बुझिराख्नुपर्छ हामीले कस्तो कस्तो खाले सहयोग अहिलेसम्म नेपालमा लिएका छौँ र यो सहयोग कस्तो खाले हो त्यो तुलना गर्ने हो भने यति उदार किसिमबाट अनुदानमा पनि अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गरेर आउने अहिलेसम्म काहीँ व्यवस्था छैन। ऋणमा समेत उनीहरूकै ठेकदार आउँछ, हाम्रै संविधान कानुन अनुसार चल्छ, सडक र ट्रान्समिसन लाइनमा खर्च हुन्छ। भनेपछि यो सहयोगलाई पनि हामी प्रश्नमाथि प्रश्न, अन्यलमाथि अन्यल, विरोधमाथि विरोध, भ्रम छर्ने जुन चाहिँ नियोजित प्रयास भएको छ यो नेपालको लागि दुर्भाग्यपूर्ण विषय हो।
अब गठबन्धन के हुन्छ?
र जति पनि पार्टीहरू सत्तामा गए कुनै नेता यो प्रक्रियाबाट बाहिर छैन। हामीले न गठबन्धन टुट्नु पर्यो भनेका छौँ। अब यो चाहिँ भोलन्टरी एसोसिएसन हो कि गठबन्धन भने सबैले हामी एक ठाउँ आउँ भनेर बनेको सरकार हो। हामीले यो सरकार छोड्नुहोस् कसैलाई भनेका छैन। हामीले के भनेका छौँ भने एमसिसी ओलीजी नै सत्तामा हुँदा उहाँले नै दर्ता गर्नुभएको अनुमोदनको लागि त्यो पनि संसदमा दर्ता गर्नुभएको, दुधको दुध पानीको पानी संसदभित्रै हुनुपर्छ, त्यो टेबल हुनुपर्छ। नेपाली जनताले जान्ने हक छ नि त, बाहिर भ्रम पैदा गर्ने अनि संसद जुन चाहिँ नेपाली जनताले चुनेको सर्वोच्च निकाय हो त्यहाँ चाहिँ छलफल नगराउने, त्यहाँ पेस हो नि त। त्यहाँ कमी कमजोरी छ, त्रुटि छ भने त्यहाँ आउला नि त, आउनु दिनु पर्यो नि त। किन हिचकिचाहट भइराखेको छ त्यो लाँदै नलाने। त्यहाँ त परीक्षण हुन्छ नि, सबैले चाहिँ किन होइन भन्नुपर्छ नि त। त्यहाँ त बुँदागत रूपमा दस्तावेज पेस हुन्छ नि त।
अब आज के हुन्छ त आज?
त्यस हुनाले आजै पेस गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ।